कहाँ गएछ यार त्यो फोन पनि लाग्दैन त्यसको यार। केटीलाई त कुराै कुरा हुँदा हुँदा अब म यार अब केटालाई सुद्धा कुराउनु थाल्ने भइसक्यो थियो यार। कहाँ गएछ? फेरि फोन एकचोटि ट्राई गर्छु।
ओ सुदन सर, के छ?
ओहो यार, के छ यार, यहाँ तिमी मान्छे तर खत्तम रहेछ यार।
के को खत्तम हो?
यत्रो बेर कुराउने हो?
के को खत्तम? भर्खर त आउँदैछ यार। गर्लफ्रेन्डलाई समय दिनु पर्यो नि यार।
ए ल ल ठिक छ, तिमीसँग कति कुराहरू गर्नु त्यही त हिँड न, यहाँ बसी के के कुरा गर्ने होइन, ल माथितिर गएर थुप्रै कुराहरू छ नि।
अनि के किन बोलाएको मलाई? ल ल जाउँ। के कुरा हो त्यस्तो?
तिमी अब कहिले सङ्गतिमा आउने हो नि, थाहा हुन्छ त नि।
के को आइरहेको त जहिले पनि यार।
अब ए आउँछौ तिमी यार, टेन्सन छ नि यार।
के हो
थाहा छ तिमीलाई सामु दाइले त अब यो सङ्गतिबाट त राजीनामा दिँदै हुनुहुन्छ अरे नि त।
के कुरा? ए हो र, ठिकै भएछ नि। जो अगुवा उही अगुवा भने जस्तो कम त हिरो पल्टिन्थ्यो। मलाई चाहिँ रातभरि फोन गरेका गरे, गर्लफ्रेन्डसँग हुन्छ फोन गर्छ, कता कता हस्पिटलतिर हुन्छ फोन गरेका गरेका छ।
मलाई एकदम दुःख लाग्यो यार साथी तिम्रो यो कुरा सुनेर।
किन हौ फेरि किन दुःख लाग्यो तिमीलाई?
सामुल दाइले तिमीलाई कस्तो सोच्नुहुन्थ्यो यार तिम्रो लागि भनेर, अब होइन तिमी एक्टिभ होस् भनेर उहाँले कति तिमीलाई सब त्यो फोन सोन गर्ने त्यही कारणले त हो नि। तिमी झन् पुरानो त्यस्तो युथ भएर पनि तिमी अब कहिले नआइदिने, दाइको फोन रिसिभ नगरिदिने त्यस्तो गर्दो रहेछौ। एकचोटि विचार गर त सामुल दाइले तिमीलाई किन त्यस्तो गर्यो होला भनेर। बुझ्यौ साथी?
ओहो साथी, त्यो पनि हो यार। त्यो त मेरो कारणले त्यस्तो हो भएको रहेछ भने त म सामुदायले मैले भेट्नुपर्छ यार।
विचार गर क्या त्यो कुराहरू।
सामुदाय कहाँ हुनुहुन्छ?
अहिले त अब यतिखेर त उहाँ चर्चमा आइसक्नु भयो होला। जाउँ जाउँ न त, अहिले भेट्न जाने भए जाउँ न त नि।
ल जाउँ जाउँ न त, जाउँ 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 यार।
ल किन ढिला गर्ने, जाउँ ल यार। ऊ त्यहाँ हुनुहुँदो रहेछ सामुएल दाइ।
ए अँ ए धेरै पछि भेट भयो तपाईँसँग त। ल बसौँ न त एकछिन है।
दाइ मैले एउटा कुरा त सुनेको थिएँ, तपाईँले त युथ छोड्दै हुनुहुन्छ अरे भनेर मैले कुरा सुनेको थिएँ।
त्यही त के हो
अन्त हामी त्यही कुरा अलिकति हामीले सुनेको थियौँ, त्यही भएर नि तपाईँलाई यसो त्यही भएर भेट्न आएको हामीले होइन त।
दाइ, कतै मेरो कारणले गर्दा त यो भएको होइन?
होइन होइन भाइ, तपाईँले त्यस्तो नसोच्नुहोस् है।
हेर्नुहोस् दाइ, त्यो युथ के अरे यो युथबाट राजीनामा दिने जस्तो कुरा नगर्नुहोस्। साँच्चीकै हामीले तपाईँबाट धेरै कुराहरू सिकेका छौँ, अझै पनि धेरै कुराहरू सिक्नुपर्ने छ दाइ। तपाईँ त हाम्रो रोल मोडल पो हो त दाइ, कति होइन।
त्यही त, त्यही त
त्यो विगतको कुराहरू सबै बिर्सिदिउँ होइन।
हो
आउँ अब हामी सबैजना एउटै मनको भइकन हामी अगाडि बढौँ होइन।
हो, एकदम एकदम यस, यो कुरा म सहमत छु।
ल हात मिलाउँ। यस यस आज हेर्नुहोस्।
यो भिडियो हेरेर मलाई एकदमै राम्रो लाग्यो। भाइहरूले हाम्रो नेपालको मण्डलीहरूको वास्तविक कुरालाई भिजुअलमा उहाँहरूले उतार्नु भएको छ। साँच्चै नै भन्नुपर्दा मण्डलीहरूमा जवानहरूलाई उत्साहको खाँचो छ, उनीहरूलाई प्रेरणाको खाँचो छ र उनीहरूलाई प्रार्थनाको खाँचो छ। हाम्रा मण्डलीहरूमा अगुवाहरूले उनीहरूलाई हामीले उत्साह दियो भने पक्कै पनि केही राम्रो काम गर्न सक्छ र हाम्रो अगुवाहरूले पनि उनीहरूले गरेको कुरामा एप्रिसिएसन दिनुपर्छ। र जवानहरूको बिचमा काम गर्नु भनेको त्यति सहिलो कुरा होइन, तथापि उनीहरूले राम्रो कामहरू गरेको छ र उनीहरूले जसरी आत्मिकी, बौद्धिक, भौतिक विकासमा जवान अगुवाहरूले जुन प्रयत्न गरेको छ त्यसमा हामीले उनीहरूलाई पक्कै पनि उत्साह दिनुपर्छ। हुन्छ कतिवटा घटिकमीहरू, ती घटिकमी पनि उनीहरूलाई सकारात्मक सोच राखेर हामीले उनीहरूलाई उत्साह र प्रेरणा दिनुपर्छ। र जवानहरू भनेको चाहिँ मण्डलीको खम्बा हो, यिनीहरू भविष्यको ज्योति हो र उनीहरूलाई हामीले उत्साह र प्रेरणा दियो भने पक्कै पनि उनीहरूको कारणबाट मण्डलीको आत्मिकी, बौद्धिक, भौतिक विकासमा ठुलो सहयोग मिल्नेछ भन्ने हामीलाई लाग्छ। त्यसकारण हाम्रो भाइहरूले जसरी यो भिजुअलबाट जुन शिक्षा दिन लाग्नुभएको छ यो अति नै अहिलेको मण्डलीहरूको विषयवस्तुसँग आधारित छ र हामीले उनीहरूलाई उत्साह प्रेरणा दिँदै मण्डलीको चौतर्फी विकासमा उनीहरूलाई हामीले सहायता गर्नुपर्छ। धन्यवाद।
मैले चिनेको ईश्वर ती पनि चिने पो हो कि, मैले पाएको आनन्द ती पनि पाउने पो हो कि, मैले पाएको आनन्द ती पनि पाउने पो हो कि, मैले चिनेको ईश्वर ती पनि चिने पो हो कि, जीवन सधैँको लागि उनीलाई सुम्पने पो हो कि, जीवन सधैँको लागि उनीलाई सुम्पने पो हो कि, मैले चिनेको ईश्वर।